अहिले चाहिँ हाम्रो काठमाडौँ सहर एकदमै राम्रो रमाइलो भएको छ, सुन्दर भएको छ। पहिलेको तुलनामा धेरै सफा पनि भएको छ। तपाईँहरूले यो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। र ट्राफिक जाम पनि पहिलेको तुलनामा चाहिँ अलिक कम कम हुँदै गइरहेको छ।
ल सर, यो पनि यहाँलाई
फाइनली हाम्रो गणेश सरले चाहिँ फ्रीमै बरफ पाउनुभयो।
तपाईँलाई
यहाँलाई धेरै धेरै धन्यवाद। ल पैसा लिनु।
भाइको मात्रै है।
ल, हस्।
एकदम अर्जुन भएको थियो होइन, उहाँले चाहिँ पैसा पनि लिनु भएन, उहाँलाई धेरै धेरै धन्यवाद। पैसा त खासमा दिनुपर्ने हो मैले होइन।
कस्तो अर्कै खालको बरफ रहेछ त एकदम। कस्तो छ सर?
गर्मीमा एकदम स्वाद छ, चिसो चिसो होइन, पैसा पनि लिनु मान्नु भएन, फ्रीमा आयो।
फ्रीमै आज कति भाग्यमानी मान्छे, यसरी फ्रीमै बरफ खान पाउने मान्छे।
अस्ति पशुपतिमा पनि फ्रीमै उठाएर आयो, के अरे
के
के भन्छ आइसक्रिम।
म पनि तपाईँको सङ्गतमा हिँड्नु पर्ने रहेछ, फ्रीमा खान पाइने रहेछ। तर भनिदिएको मात्रै है, मैले चाहिँ पैसा तिरेको छु, उहाँको चाहिँ पैसा लिन मान्नु भएन। हामीले दिँदाखेरि पनि लिन नमानेपछि दिएनौँ, मेरो चाहिँ तिरेँ। एकदमै राम्रो दृश्य हेर्नु है। हो त।
भोलि पो भेट्नु पर्ने छ बाउ, भोलि पो भेट्नु पर्ने थिएछ त।
के अब के गर्नु, तपाईँ व्यस्त भोलि अफिस जानुहुन्छ नि।
ननिस्किहाल्छु, ननिस्किनु म तपाईँको लागि ननिस्किनु र।
केही प्लानै छैन बर्थडेको।
ननिस्किन्छु है म।
केही प्लान छैन हौ बर्थडेको।
अब बर्थडे
भोलिदेखि एक वर्ष बुढो हुन्छु म।
अब त्यो मैले चलाउनु भनेर किनेकै बुम तपाईँलाई दिनुपर्ने।
बुम छ? लौ न लौ, त्यस्तो मान्छे कहाँ पाउनु। खै हित सरले भेट्न बोलाउनु भएको छ अफिसमा, केही सरप्राइज छ कि? आउनु न तिनीहरू सबैजना एकै ठाउँ भेटौँ।
मैले त चलाउनु भनेर लिएको, अब म चस्मा किन्नु पर्छ तपाईँलाई। मेरो आइफोनमा तपाईँको यो अर्को एक डाउनलोड गर्नुपर्ने रहेछ, आइफोनमै चलाउन चलाउँछ।
ए oh my god, what a beautiful flower. Siris हो यो होइन? के रे? ए जाकरन्डा।
जाकारा है, जाकारान्डा पो भन्छ कि अब।
सिरिस त अर्कै हो। फाइनल। ल यता हाम्रो गणेश सरको चाहिँ साथीसँग भेट भएछ ठ्याक्कै। हाई गरिदिनु भ्लगमा हाम्रो, भन्नु ल। गणेश राई
गणेश राईको उसमा सब्सक्राइब, लाइक, सब्सक्राइब।
एउटै अफिसमा जब गर्ने हो तपाईँहरू?
पहिला एउटै
ए अहिले चाहिँ चेन्ज हो।
अनि कता?
यो फिल्म हेरेर हिँड्दै गरेको घर
ए
कहाँसम्म तपाईँको अहिले?
म देउरासम्म
अहिले कता बस्नु छ?
Okay bye bye. हेर्नु यहाँ हाम्रो सरको चाहिँ साथी एकदम धेर हुनुहुन्छ कि, जहाँ पनि भेटिन्छ टुप्लुक्क। यस्तो मान्छेको साथी हुन पाउँदा म चाहिँ एकदम भाग्यमानी फिल गरिरहेको छु। फाइनली हामी चाहिँ रोड क्रस गर्दैछौँ। यहाँ भगवती, के अरे यो मन्दिरको नाम? मन्दिरको नाम के?
भद्रकाली, भद्रकाली
भद्रकाली मन्दिरमा चाहिँ आइसकेको छौँ, क्रस गरिरहेको छौँ। कताबाट जाउँ? यताबाट होला नि बाटो।
दाहिनेबाट छ सर मन्दिर।
ए अँ त।
यसलाई त छुट्टै अर्कै भ्लग बनाउने भयो त, दुईवटा कन्टेन्ट हुन्छ नि त। है फर्की फर्की नहेर मलाई। तिनीहरूको के हामीले त्यो अघि रिभ्यू लिने बेलामा एक दुईवटा फोटो पनि ठ्याक्क खिच्न पाएको भए थम्बनेलमा होइन, टक्क राख्नु हुन्थ्यो, खिचिएन। कताबाट जाने हो सर? यहाँदेखि कताबाट हो? उताबाट पनि छैन।
पनि मान्छे नि मलाई।
हामी चाहिँ भद्रकाली मन्दिर आइसकेका छौँ। भद्रकाली नै हो नि, म नाम बिर्सिन्छु कि खालि। यहाँको चाहिँ एकदमै रमाइलो शान्त वातावरण रहेको भद्रकाली मन्दिरमा चाहिँ आइसकेको छौँ हामी। एकदमै आनन्द लाग्छ क्या मलाई चाहिँ मठ मन्दिरमा जानको लागि। हाम्रो सरलाई कतिको आनन्द आउँछ मठ मन्दिरमा जाँदा?
एकदम मजाले।
मजा लाग्छ? मलाई पनि त्यस्तै आनन्द फिल हुन्छ। त्यही माथि यस्तो राम्रो दृश्य छ यहाँको है, के कुरा गर्नु। तपाईँहरू आउनुभएको होला, तपाईँहरूलाई कस्तो लाग्छ मठ मन्दिरमा जाँदाखेरि? कृपया आफ्नो धारणा चाहिँ कमेन्ट बक्समा लेख्नु होला। यस्तो राम्रो सहर भएको छ हाम्रो।
नेपालीकै आउँछ नि।
हजुर, ए तपाईँ पछि आउनु ल, म जान्छु अनि भिडियो खिचिदिन्छु तपाईँको। ल हाम्रो गणेश सर चाहिँ टक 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 आइराख्नु भएको छ, यहाँ मन्दिरमा प्रवेश गर्नुहुँदैछ भगवान्को दर्शन गर्नलाई।
आएको छ हौ मलाई। एक हामी जाउँ त सर।
यहाँ दिन्छ र खिच्न फोटोहरू?
मिल्छ होला, मिल्छ होला।
खोइ कोनि है, ल गर्नु। होइन यही हो नि मेन, उता त छैन, यही त हो नि राउन्ड लाउने। घन्टी बजाउनु सर।
चप्पल लगाएर दिनु कि क्या हो?
ए अँ है, नजाउँ ल उता, यतैदेखि त दर्शन गरौँ। ल यो चाहिँ हाम्रो भद्रकाली मन्दिर हो, काठमाडौँको बिचमा रहेको। घन्टी बजाउनु त त्यहाँको भेट्नुहुन्छ। आज सफा गरेको रहेछ कि शनिबार।
घन्टी त्यो घन्टी नहल्लिने रहेछ नि त।
ए छैन रहेछ त्यहाँको हो।
छैन त हल्लिने।
ल सोधिनु ढोग्नु त्यहाँनिर। ल हाम्रो गणेश सरको चाहिँ मनोकामना चाँडै पुरा होस्। म पनि भगवान्सँग चाहिँ आशीर्वाद मागिदिन्छु उहाँको लागि, चाँडै मनोभावनाहरू इच्छाहरू के के छ सबै पुरा होस्,
आशीर्वाद लागोस्।
बिहे खान पाइयोस्।
पूजा गर्नु हुँदैन नि तपाईँ। हाम्रो सरको लागि योपल्ट लोकसेवामा ट्याक्क नाम आइदियोस् अनि जोडी पनि सफल होस् योपल्ट, होइन सर? हाम्रो हाकिम भएको हेर्न पाऊँ, यो चाहना।
च्याट्टै नाम निस्कियोस् लोकसेवा।
हजुर।
हामी लाग्यो सरर भद्रकाली सुन्धारा घुमघाम। गाह्रो छ, गाह्रो छ सर, गाह्रो छ है बाटो क्रस गर्न।
हामी चाहिँ एकदमै जेब्रा क्रसबाट मात्रै बाटो क्रस गर्छौँ, मर्यादाको पालना गर्छौँ।
हजुर, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो। हामी अहिले चाहिँ सिङ्हदरबार परिसर वरिपरि छौँ।
एकदम रमाइलो ह्याप्पी स्याटरडे फिल भइरहेछ।
रमाइलो दृश्य। यस,
गणेश सरसँग भेट्न पाउँदा चाहिँ एक महिना पछाडि भेट भएको होला, एकदमै छुट्टै आनन्द महसुस भइरहेको छ। र तपाईँहरूले चाहिँ हाम्रो दुवैजनाको भ्लगलाई चाहिँ हेर्नु होला, च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
एकदम एकदमै।
गाडी
अब फेरि हाम्रो बाटो यो यस्तो, हामी चाहिँ जेब्रा क्रस खोजी खोजी बाटो।
हो त, मर्यादाको पालना गर्नु पर्यो नि त, असल नागरिकको परिचय दिनु पर्यो।
हजुर, यस यस, तर यहाँ जेब्रा क्रस भन्दिनँ, हानिदिइहाल्छ र पो त बङ्गलङ्गै।
अलिकति गाह्रो छ।
हजुर, फेरि क्रस हो सर, क्रस हो
तपाईँ जानु न त, म खिच्छु न।
होइन सर? ठिक छ, म खिच्छु, तपाईँ हिँड्नुहोस्।
होइन सँगसँगै बोल्दै हिँड्नु न, जेब्रा क्रस
हामी चाहिँ जेब्रा क्रस गर्दैछौँ।
खाजा खानलाई पेटमा चाहिँ मुसाको साटो बिरालो दौडिरहेछ होइन।
एकदमै खाजा खानलाई भोक, ओहो लास्ट त कसम होला, भेट पक्रियो भने भेटिन्छ पनि होला, त्यस्तो नमिठो भोक लागिरहेछ नि त्यो सर। त्यस्तो मिठो कि नमिठो हो भोक?
हो मिठो अलि भोक मिठो कि भोजनै मिठो भन्ने उखान छ नि नेपालीमा, भोक मिठो कि भोजनै मिठो।
हजुर हजुर, अब हजुर यो ट्याक्क यो अगाडि चाहिँ सिङ्हदरबार गेट हो होइन, मेन गेट।
यसलाई हाइलाइट है
पछिको हाकिम,
नभन्नु पऱ्यो, नाम निस्केन भने के गर्नु, नाम निस्केन भने
पछिको हाकिम, भविष्यको हाकिम यो सिङ्हदरबारभित्र। है हाकिमजी मलाई गेट पास पठाइदिनु न, म यहाँ बाहिर छु, उहाँ रुँदैछु भन्दाखेरि मलाई त यो पुलिसले पत्तारो भन्दाखेरि है त मेरो मान्छे हो पठाइदेऊ भन्दाखेरि, पठाइदेऊ त मेरो मान्छे रोकेर हुन्छ भन्दाखेरि त हो पुलिसले त उहाँको मान्छे हो भन्नु पर्दैन भन्ने उहाँले पुरा छोड भित्र छिराइदिइहाल्छ।
तपाईँको तपाईँले पुरा नलाग्नुहोस् है, ए आफ्नोपन हेर्नु हुँदैन नि,
होइन त्यो आजभोलि त्यही त छ नि त सिस्टम।
नियमको पालना गर्नुपर्छ।
अनि नियमको पालन त हामी गर्छौँ कि, तर त्यस्तै भइरहेछ नि त। ओहो तपाईँ उहाँको मान्छे हो भन्नु पर्दैन भनेर फेरि ल आउनुहोस् आउनुहोस्, तपाईँले कहाँ यहाँ के अरे यो यहाँ उभाएर हुन्छ, ल आउनुहोस् भन्छ होइन।
गाह्रो छ हौ, गाह्रो छ।
यस्तो यस्तो यथार्थ तितो, तर यथार्थ यो होइन, तितो सत्य हो। त्यसरी चाहिँ होइन पछि सरले मलाई
सो गाइज, आज चाहिँ होइन हामी तपाईँहरूलाई चाहिँ पुरै यो काठमाडौँको चाहिँ भ्रमण गराउँदैछौँ। काठमाडौँको केन्द्रमा रहेको सिङ्हदरबारको चाहिँ भ्रमण गराउन गइरहेको छौँ। अघि भर्खरै सुन्धारा, त्यसै गरी हाम्रो भद्रकाली मन्दिरको चाहिँ दर्शन गरायौँ। अब चाहिँ हामी सिङ्हदरबार वरिपरिको केही दृश्यहरू देखाउँछौँ। तपाईँले धेरै पटक हाम्रो गणेश सरको च्यानलमा चाहिँ त्यो दृश्यहरू देखिसक्नु भएको छ, मेरो च्यानलमा पनि अब चाहिँ देख्न पाउनुहुनेछ है त।
हस् thank you. एकदमै होइन, यो एकदम सुन्दर छ होइन। यो चाहिँ जब बालेन मेयर भएदेखि यो सिटीहरू एकदम सफा अनि राम्रो हराभरा भएको हो। यो पहिले चाहिँ यस्तो थिएन, एकदमै फोहोर धुलै धुलो होइन। अब
जे होस् परिवर्तनको लागि चाहिँ शिक्षित व्यक्तित्व युवा चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ हामीलाई छ।
हजुर एकदम एकदम। र तपाईँको गर्नु चाह्यो भने होइन के चाहिँ हुँदैन रहेछ भन्ने एउटा उदाहरण पनि हो तपाईँको।
हजुर,
र धेरैचोटि होइन, दुई तिनचोटि होला यो मेयरको के अरे चुनाव भयो, जित्यो होइन। तर जब यो पल्ट चाहिँ आयो मेयरको पावर कति हुन्छ, मेयर कति शक्तिशाली हुन्छ र एउटा मेयरले कतिसम्म चाहिँ तपाईँको विकास गर्नु सक्छ, यसको शक्ति कति हुन्छ भन्ने चाहिँ आजभोलि चाहिँ प्रत्यक्ष देख्नु पाइयो, अनुभव गर्नु पाइएको छ।
त्यही गयो देखियो।
नत्र पहिले चाहिँ मेयर अरे भन्थ्यो, सुनिन्थ्यो, अनि मेयरको के हो त्यो कस्तो के गर्छ
एकदमै घाम गइरहेछ होइन, यस्तो घाममा पसिनै पसिना भएर तपाईँहरूको लागि कन्टेन्ट हामीले बनाइरहेको छौँ। हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला है। हेर्नु त यहाँ पसिना कति आएको छ मेरो,
अनि बिचरा राम्रो सर, गाह्रो छ नि युट्युब चलाउनु।
त्यही माथि त मोटो ज्यान है, कचाक कचाक भइहाल्छु हिँड्दाखेरि। उताको त रमाइलो दृश्य पनि देखाइदिनु
या happy Saturday,
अझै एकचोटि, वान्स मोर।
happy Saturday, hurray.
चाहिँ हाम्रो काठमाडौँको फन पार्क हो। यो फन पार्कमा चाहिँ प्रायः जसो शनिबार धेरै मान्छेहरूको भिड लाग्छ र आन्तरिक व्यक्तिहरू लगायत बाहिर व्यक्तिहरू आएर चाहिँ विभिन्न किसिमको खेलहरू खेल्छन्। र यो फन पार्क सञ्चालन गरे बापत चाहिँ नगरपालिकालाई फन पार्क सञ्चालन गर्ने समितिले कर तिर्नुपर्ने हुन्छ र त्यही करलाई चाहिँ सङ्कलन गरेर नेपाल सरकारले चाहिँ विकास गर्छ। तपाईँहरू पनि यदि रमाइलो गर्न चाहनुहुन्छ भने यो फन पार्कमा आएर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ। अझ अहिले त नयाँ यहाँनिर स्काई वाक टावर पनि छ क्यारे, होइन सर? स्काई वाक टावर पनि छ। हामी आज त्यसको भिडियो तपाईँलाई देखाइदेऊनौँ। यदि समयले मौकाले सबै कुराले साथ दियो भने हामी कुनै दिन स्काई वाक टावर पनि जानेछौँ र तपाईँहरूलाई यसरी नै भिडियोमा चाहिँ देखाउनेछौँ।
Thank you. आज चाहिँ एकदमै
त्यो महिला सम्बन्धी तपाईँहरूलाई केही पऱ्यो भने त्यो भन्नु न, राष्ट्रिय।
राष्ट्रिय समाचार समिति।
ल म भन्छु। जुन हामीले चाहिँ पढ्दै आएको रासस रासस भनेर पढ्दै आउँथ्यौँ नि, राष्ट्रिय समाचार समिति, त्यो चाहिँ त्यहाँनिर रहेको छ, सिङ्हदरबारको ठ्याक्कै अपोजिट साइडमा चाहिँ छ। र त्यसले चाहिँ समाचारहरू सङ्कलन गर्ने, समाचारहरू छाप्ने काम चाहिँ गर्दछ। र कुन समाचार चाहिँ सही हो, कुन समाचार चाहिँ गलत हो, त्यो कुरा पनि त्यसले चाहिँ यकिन गरेर मात्रै छाप्नको लागि अनुरोध गर्दछ। र समाचार सम्बन्धी विवादहरू आए पनि त्यसको लागि काम गर्दछ। र त्यसै गरी यतापट्टि चाहिँ हाम्रो राष्ट्रिय महिला आयोग छ। यदि कहीँ कतै महिलाहरूको चाहिँ हकहरू हनन भएको छ भनेदेखि महिलाको हकको लागि लड्नको लागि बनाइएको राष्ट्रिय महिला आयोग छ। तपाईँहरूले चाहिँ त्यहाँ गएर उजुरी गर्नुभयो भनेदेखि महिला सम्बन्धी भएका कानुनहरूको आधारमा चाहिँ महिलाले चाहिँ आफ्नो हक अधिकार चाहिँ पाउन सक्नुहुनेछ।
Thank you sir जानकारीको लागि।
लोकसेवाको विद्यार्थी यदि त जानकारी राख्नु पर्यो नि।
यस सिङ्हदरबार हाँक्ने मान्छे पो त तपाईँ त पछि।
पाए त हुन्थ्यो क्यारे।
हेट सर, सिङ्हदरबारमा तपाईँको खाली छ कुर्सी। अब हामी सर कहाँ पो खाजा खाने ठाउँ?
खोइ यहाँदेखि अस्ति त झरेको अब आयो।
मुनि होइन हामी बल्ल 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 खाजा खाने ठाउँ आइपुग्नु आँट्यो है। कलेजो भ्यात भ्यात हुँदैछ खुसीले, खुसीले कलेजो भ्यात भ्यात हुन थालिसकेको छ खाजा खानु पाउनु आँटेकोले।
खाजा खान पाउन आँटेकोले एकदम सही हो। अहिले त मुसाको साटो बिरालो नै दौडिसक्यो।
यस खाजा पसल देखियो है। अब यता होला होइन सर?
खाजा खान जाने।
सर खाजा कति खानुहुन्छ त आज?
के अरे एउटा गीत छ नि, के अरे मम्मी लिन आउनु भएछ, स्कुल छुट्टी भएछ, खाजा खान जाने।
एकचोटि पहिला हाम्रो सरसँग चाहिँ 3 वर्ष पछाडि कि 2 वर्ष पछाडि भेट हुँदा चाहिँ यसमा अस्ति होइन अस्ति नै योमा भेटेर सुरुमा त्यति बेला भेट्दाखेरि चाहिँ क्या यहाँ हामी खाएको थियौँ नि त खाजा।
ए एक वर्ष नि भएको छैन, 6 महिना, 6 महिना भयो नि, 6 महिना त भयो नि कहाँ।
होइन त्योभन्दा त्यो त हामी त 1 वर्ष कतिको अन्तरालमा भेटेको हो नि त।
ए अँ राइट राइट।
अँ हो
आज दोस्रोचोटि हो।
हो। अनि त्यसमा चाहिँ फर्स्ट लगभग हाम्रो सरसँग 2 वर्ष जति भएको थियो होला यहाँ हामी अनि नभेटेको, त्यति बेला चाहिँ भेटेर खाजा खाएको थियौँ। फेरि आज पनि यसमै आएको छौँ। हो अनि फेरि पनि याद दोहोरिया छ सरजी, याद दोहोरियो होइन त?
याद गर्यो फेरि तिम्रो याद आयो नि भन्ने जस्तो भयो कि पहिले भेटेको याद आयो।
यस हस् हजुर हजुर। ल बस्नु सर,
बस्नु।
ल सर बस्नुभयो, मैले पनि क्यामेरा राखेँ है त।
गणेश सर के छ हौ तपाईँको हालखबर?
हेर्नुहोस् न सर, यसो दर्शकहरूलाई राम्रो राम्रो भिडियो बनाउँ, राम्रो राम्रो कन्टेन्ट बनाइदिएर उहाँहरूलाई समर्पण गरौँ भनेर भिडियो बनाउन भनेर बाहिर निस्केको है। आफै थाकेर भोकले भिडियो बनाउँदै चिसो पो हान्दैछु सर,
ल हेर्नु दर्शकवृन्दहरू, तपाईँहरूको लागि भिडियो बनाउँदाखेरि कति दुःख हुँदो रहेछ। घाममा थकित भएर स्या स्या भएर हाम्रो सर चाहिँ पुरै सास पनि ठुलो ठुलो फेरिराख्नु भएको छ, पसिनै पसिना भइराख्नु भएको छ।
पसिनै पसिना आएको छ।
त्यही भएर तपाईँहरूले भिडियोलाई चाहिँ हेर्नुपर्छ है, नत्र पाप लाग्छ।
होइन, हेरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, गुटुङटुङ हानिदिनुहोस् क्या सर अगाडि बढ्नलाई होइन, त्यही भन्छु।
त्यही त।
हस्
हस्,
सरजी, आज शनिबार पनि आजको घुमफिर, आजको होलिडे होइन, कस्तो रह्यो तपाईँको?
आजको होलिडे चाहिँ राम्रै लाग्यो, तर एकदमै हाम्रो दर्शकहरूको लागि चाहिँ काठमाडौँको सुन्दर सुन्दर दृश्य चाहिँ देखाउँ भनेको थिएँ। घामले स्या स्या भयो म, त्यही भएर यहाँ चिसो खाँदैछु। चिसो भनेकै मिरिन्डा है, कोका कोला छैन, मिरिन्डा हो। सो तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यस्तो दुःख गरेर बनाएको भिडियो चाहिँ हेर्नु भएन भने हामीलाई चाहिँ बोर फिल हुन्छ। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर जे जे गर्नु मन छ सबै गर्नुहोला। धन्यवाद।
Thank you. एकदमै लास्टै भोक लागेको छ, बल्ल बल्ल आइसकेको छ है। पर्खाइ पनि लगभग 1 घन्टा जति नै पर्खियो। यहाँ अब दुईजनाले गमका गम खाने, अनि त्यसपछि चाहिँ आरामले बस्ने।
अझै सरजी अरू लगाइदिउँ, मासु हालिदिनुहोस् ल अझै।
म थोरै मात्र सर। ओ दामी देखिएको छ, तर स्वाद चाहिँ टेस्ट गरेको छैन है। स्वाद त दामी जस्तै छ। हाम्रो सरले भाग लाउँदै हुनुहुन्छ। एकदम भान्सेमा पनि एकदम पर्फेक्ट मान्छे, जेमा पनि पछि नहट्ने मान्छे हाम्रो सरजी हुनुहुन्छ। श्रीमती चाहिँ एकदम पाल्ने खालको हुनुहुन्छ, माया गर्ने।
भयो, अरू लगाइदिउँ?
यति नै सर हुन्छ।
भोक लागेको छैन टन्नै?
म यति नै सर। अब होइन,
सर खाजा कस्तो लाग्यो?
भोकको बेला त साह्रै मजा लाग्यो, मिठो लाग्यो।
It's really nice है।
हजुर,
हिँड्दा हिँड्दा डुल्दा डुल्दा भोक लागेपछि यसरी खाजा खाँदैछ भने।
झन् स्वागत नभन्नु होइन, भोक लागेको छ र।
अनि खाजा पनि हामीले चाहिँ कसरी खान्छौँ भने मोमो गणेश सरको चोइसमा, चाउमिन मेरो चोइसमा है, दुवैजनाको।
अन्त
नाइस। म चाउमिन तपाईँलाई खाइदिन्छु होइन। ए बस्ती भन्दा रिलमा हाल्नु न, भ्यू जान्छ होला।
हाम्रो टिपमा छ नि सर,
के अरे टिकटकको त के काम त, टिकटकको छोडिदिउँ।
टिकटकमा।
टक्क भनेको कति गुनासमा आउँछ।
म तपाईँलाई मोमो खुवाउँछु।
तर सर्टमा हाल्यो भने जान्छ कि भ्यू।
सर्टमा दामी खालको।
यता चाहिँ साउन्ड गर्नुपर्छ।
हजुर,